चलो चुङ्गीलाई तम्बु समाजी आसिमाला लेलेमु सबै सबैलाई। नमस्ते छजलो चुङ्गीलाई तम्बु समाजी आसिमाला लेलेमु सबै सबैलाई। आसिमाला लेलेमु सबै सबैलाई।
आज यस रत्नबुद्ध गुम्बामा हामी सधैँझैँ लोसार मनाउनका लागि उपस्थिति भएका छौँ र तपाईँहरू पनि यहाँ आउनुभएको छ र बाहिरबाट पाल्नुहुने सम्पूर्ण मेरा साथीभाइ, इष्टमित्र, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णलाई स्वागत सम्मान सहितको यस रत्नबुद्ध गुम्बाको उपाध्यक्ष म टेकबहादुर गुरुङको तर्फबाट स्वागतम, स्वागतम, स्वागतम।
कृपया यहाँहरूले सम्पूर्णले तालीले स्वागत गरिदिनु हामी अनुरोध गर्दछौँ।
गुरुङहरूको महान चाड लोसारलाई एउटा दिमागदेखि होइन, मनदेखि, हृदयदेखि, मन तन धनले सहयोग गर्दै आउनुभएका यस रत्नबुद्ध गुम्बामा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो हृदयदेखि भैँसे गुरुङ समाज तथा सबै गुरुङ कुलकुटुम्ब, इष्टमित्र, आफ्ना आफन्त, दायाँ बायाँ सबैजनालाई मेरो हृदयदेखि धन्यवाद।
सम्पूर्ण महानुभावहरू, हाम्रा आजका प्रमुख अतिथिज्यू तथा विशिष्ट अतिथिज्यू, पाहुनाज्यूहरूलाई भरपुर मनोरञ्जन दिनको लागि यहाँहरूलाई म सांस्कृतिक कार्यक्रम तर्फबाट हाम्रो गुरुङ जातिहरूको संस्कृति, हाम्रो गुरुङ जातिहरूको वेशभूषा, रीतिरिवाज, परम्परालाई उजागर गर्नको लागि हामी सांस्कृतिक कार्यक्रमहरू नै यसरी अगाडि बढ्छौँ। हाम्रो संस्कार नै यस्तो छ, हामी यसरी नाच्छौँ।
थरी थरी परिकारले ल्होसारमा मुस्काउँ।
थरी थरी परिकारले ल्होसारमा मुस्काउँ।
एकअर्कामा खुसी सार्दै मान्छौँ ल्होसार पर्व। एकअर्कामा खुसी सार्दै मान्छौँ ल्होसार पर्व। आयो ल्होसार,
आयो ल्होसार,
हाम्रो नयाँ वर्ष।
आयो ल्होसार,
हाम्रो नयाँ वर्ष। आयो ल्होसार, हाम्रो नयाँ वर्ष। आयो ल्होसार, हाम्रो नयाँ वर्ष। आयो ल्होसार, हाम्रो नयाँ वर्ष। आयो ल्होसार।
आफ्नो कल्चर जोगाउँदै विभिन्न जात जातिलाई पनि समेटिरहेको देख्न पाइरहेको छु, मैले देखिरहेको छु। र उहाँहरूले गर्नुभएको यो कार्यक्रम साँच्चै नै एउटा उदाहरणीय कार्यक्रम हो, किनभने आफ्नो भाषा कल्चरहरूलाई जोगाउनका लागि हामीले अरूलाई दुनियाँ थरी भनेर भन्नुभन्दा पनि आफूले आफूले कार्यक्रम गरेर, आफूले विभिन्न कार्यक्रमहरू गरेर देखाउनुपर्छ भनेर कार्यक्रमहरू गरिराख्नु भएको छ।
आजको यो कार्यक्रम एकदमै हर्षोल्लासका साथ मनाइरहेको अवस्था छ। यहाँ आज आइराख्दाखेरि मलाई एकदमै खुसी लागेको छ। गत साल पनि म यहाँ उपस्थित भएको थिएँ। पोहोरको सालभन्दा यसपालि अझै रमाइलो भइरहेको जस्तो मलाई लागेको छ। छोटो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद। नमस्कार, छ्याजोलो।
हामीले सबैजना आदरणीय महानुभावहरूलाई तालीले स्वागत गरेर ताली बजाइदिनु हुन पनि हार्दिक अनुरोध गरेँ।
पर्व मनाउनु हाम्रो तपाईको चाहिँ नि यो गुरुङहरूको यो महान पर्व हो, महान चाड हो। यो आज हामी चाड मनाउन आएको छौँ। जब यो 2046 सालको प्रजातन्त्र पछाडि मात्र हामीले हाम्रो धर्म, संस्कार, संस्कृति जगेर्ना गर्नको लागि त्यतिखेर चाहिँ नि हामीले अधिकार दियो, जातीय संस्था खोल्नु दियो र हाम्रो त्यस पछाडि हाम्रो जातिहरूले हाम्रो हक अधिकार खोजेर गयौँ र चाहिँ हाम्रो धर्म, संस्कार, संस्कृति तिमीहरूको झगडा गर भनेर हामीले जातीय सङ्गठन जतिखेर खोल्नु दियो। त्यस पछाडि हामी चाहिँ अनि हामी के अरे चाहिँ हाम्रो धर्म, संस्कार, संस्कृति खोजेर जाँदाखेरि आज हामी तोमो लोसार आज मान्दैछौँ। आज हामीले हिजोसम्म हामीले जुन चाहिँ नि धर्ममा शोषण थियो र त्यतिखेर हामी तमु लोसार मान्दैनथ्यौँ, हाम्रो पर्व हामी मान्दैनथ्यौँ। तर आज स्वतन्त्र भए पछाडि आज हामीले चाहिँ नि यसरी चाहिँ नि हामी तमु लोसार मान्दैछौँ। हामीले के गर्यौँ त भन्दाखेरि मानव विकास सँगसँगै हामी बुद्ध धर्मतिर लाग्यौँ। मानव विकास भइसके पछाडि तपाईँको धर्म चाहिँ नि तपाईँको चाहिँ नि धर्ममा जानु पर्दाखेरि मानव विकास सँगसँगै हामी बुद्ध धर्ममा गयौँ। त्यसैले हामी बुद्ध धर्मको परम्परा अनुसार महान चाड हामी चाहिँ लोसार मान्नु थाल्यौँ, तमु लोसार मान्नु थाल्यौँ। इतिहास त्यो हो।
त्यसै गरी यो यहाँलाई मैले सम्मानपत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। तालीले स्वागत गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु कि आदरणीय मिलन राई सर, उहाँले पनि यस हाम्रा वन मोक्तान सरज्यू र सभाका सभाध्यक्ष श्री इन्द्र कुमारज्यूलाई हस्तान्तरण गर्नुहुन हार्दिक अनुरोध गर्दछु। यसै गरी खट्नुभएको उहाँको मूल्याङ्कन गरेर साध्य छैन, यति खट्नु भएको छ उहाँलाई त खटेकोले पनि मात्रै पनि उहाँलाई सम्मान गर्न त्यसै पनि छँदैछ। र विशिष्ट अतिथिज्यू संयुक्त रूपमा हार्दिक अनुरोध गरेँ। त्यसै गरेर पङ्कबहादुर गुरुङज्यू, यसै गरी जीवन गुरुङ, आदरणीय सावित्रा गुरुङज्यू यो सम्मानपत्र लिइदिनको लागि हार्दिक अनुरोध गरेँ। यहाँको उहाँ उपस्थित पत्र लिइदिन हार्दिक अनुरोध गरेँ। त्यसै गरी सुजाता गुरुङ राईज्यू, यहाँलाई पनि म आफ्नो सम्मानपत्र लिइदिन श्री आदरणीय इन्द्रकुमार गुरुङ सरलाई मैले अनुरोध गरेँ र यहाँ आफ्नो सम्मानित पत्रलाई सम्मान यहाँ हाम्रा ज्येष्ठ नागरिक आमाहरूलाई सम्मानका कार्यक्रम भइरहेको छ। कृपया हाम्रो आफ्नो तालीले स्वागत गरिदिनु होला भनेर हार्दिक अनुरोध गर्दछु। नहोस् हाम्रा यसरी हामी पनि हेर्नु न, उहाँहरू त उस बेलामा खाएर होइन यति धेरै बाँच्नु भएको, पक्कै पनि हामी पनि अब आउँदा दिनहरूमा अर्ग्यानिक खानेकुराहरू खाउँ। र अब हाम्रो केही समयपछि हाम्रो अनौपचारिक कार्यक्रम, हाम्रो सांस्कृतिक कार्यक्रम भइरहेको छ। कृपया यहाँहरूले फेरि पुनः पनि मैले दोहोऱ्याएँ, सांस्कृतिक कार्यक्रमलाई कृपया हलभित्र प्रवेश गरिदिन हार्दिक अनुरोध गर्दछु।
26औं 9 तमु लोसार मनाउन गइरहेको छौँ। आज हामी पुरानो वर्ष 26औं 8लाई बिदाई गरेर 26औं 9लाई स्वागत गर्न सम्पूर्ण बुद्ध धर्मावलम्बी तमु गुरुङ समुदाय यहाँ मात्र होइन, देश विदेशमा सभ्य र भव्यताको साथ मनाइरहेको छौँ। आज देश विदेशमा रहे पनि हाम्रो देशको, हाम्रो भाषाको, हाम्रो संस्कृतिको सदैव हामीलाई माया रहन्छ। यो त्यसै त हाम्रो देश साथ विभिन्न जात जाति भाषा भाषीले सजाएको देश हो। सात जात 36 वर्णको साझा फुलबारी हो। यो हाम्रो आफ्नै भाषा छ, हाम्रो आफ्नै संस्कृति छ, हाम्रो आफ्नै रीतिरिवाज छ, आफ्नै परम्परा छ। त्यसैले गर्दा हामी रहेको छौँ। आज हाम्रो संस्कार संस्कृति नरहने हो भने, भाषा भूषी नरहने भयो भने हामी के हो, हाम्रो गोत्र के हो, हाम्रो जात के हो, हामी कुन पुस्ताको हौँ, हाम्रो आफन्त को हो भन्ने हामीमै छुट्याउन नसक्ने अवस्था हुन सक्छ। त्यसैले गर्दाखेरि आजको दिनमा हामी जे जस्तो भए पनि हाम्रो जतिसुकै काम विशेष भए पनि हाम्रो संस्कार संस्कृतिको लागि जगेर्ना गर्नको लागि हामी युवा पुस्ता सामाजिक व्यक्तित्व सदैव अग्रसर अगाडि बढिरहेको छौँ। हामी पीडामा छौँ, हामी पक्कै हाम्रो देश गरिब छ, तर संस्कार संस्कृति धर्मको लागि हाम्रो देश गरिब छैन। यहाँ विदेशीहरू हाम्रो देश घुम्न आउँछन्, यहाँको कल्चर हेर्नको लागि आउँछन्, पर्यटकहरू, विदेशी पर्यटकहरू यहाँको संस्कृति हेर्न आउँछन्, यहाँको बुद्ध विहारहरू हेर्न आउँछन्। लुम्बिनीमा गएर हेर्नुहोस् त विदेशी पर्यटकहरू कति छन्। शान्तिको दूत हाम्रो विश्वमा चिनिने बुद्ध हाम्रो देशमा जन्मेको हो। हाम्रो देशमा जन्मेको बुद्धले विश्वमा शान्ति छाएको छ। आज बुद्ध कुन देशमा जन्मेको छ भन्दाखेरि नेपालमा जन्मेको भनेर हामीले शिर ठाडो पारेर विश्वमा चिनिएको छ। हामी तमु लोसार आज हामी यहाँ गुरुङ समुदाय होस्, हामी सबै समुदाय जात जाति मिलेर सदैव हामी मनाउने गइरहेको छौँ। आज म रत्नमाया गुरुङ आमालाई पनि म सम्झन चाहन्छु। उहाँले जगदान दिएर हामीले यो रत्न गुम्बा स्थापना गर्न पाएको छौँ। उहाँ हामीमाझ नरहे पनि, उहाँको शरीर हामीमाझ नरहे पनि उहाँको आत्मा रहन्छ, आत्मा छ। उहाँलाई म हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। त्यसैले गर्दाखेरि जुन 2081 सालको 26औं 9 आज हामीले जुन यो रत्न गुम्बामा हामीले तमु लोसार भव्य र सभ्य रूपले मनाइरहेको छौँ, यो तमु लोसारको सफलताको शुभकामना भन्दै देश विदेशमा छरिरहनुहुने सम्पूर्ण गुरुङ समुदायलाई नै पनि म तमु लोसारको शुभकामना भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्ने बिदा हुन चाहन्छु। जय छेदोदुले।
अर्पण कार्यक्रम भइरहेको छ। र यहाँहरूले सम्पूर्णले कन्जुसाइ नगरिकन तालीले स्वागत गरिदिनु हुन हार्दिक।
हाम्रो 2081 सालको ल्होसार पर्वमा सबैजना मेरा दिदी, आमा, बाबु, भाइ बहिनीहरू उपस्थिति भएको हुनाले र 2081 9मा ल्होसार पर्वकोमा उपस्थिति भइदिनु भएकोमा भन्दै म आजको यस कार्यक्रममा यहीँ समापन गर्न चाहन्छु। धन्यवाद।
लागिसक्नु पाँचौँले पनि खासै निकै पर पुर्याउनु भयो, हान्नुभयो, निकै माथि ल्याउनु भएको थियो, तर हान्नुभयो। उहाँको ठाउँमा सिंघा यो खेलमा अलिकति ठुलै ठाउँ चाहिन्छ, किनभने अर्को साथीले पनि हान्नुभयो, तर उहाँले पनि आफ्नो क्षमता प्रतियोगिताले अहिलेसम्मकै उहाँ भाइले हानो। मैले राम्रोसँगले यहाँबाट भयो। अब सिधा सिधा पारेर छोडिदिनु होला। कसको अब हन्डीको टाउकोमै हान्नु आँट्यो। अब भाग्ने बेला भयो, उठेर भाग्ने बेला भयो। भन्न चाहिँ पाइँदैन है, यो खेलमा कसैले इसारा गरेर भन्न। ल अब बहिनी जाने, 1 2 3 गो। अब गएर हन्डीको गिदी निस्किने गरी हान्ने। अब चाहिँ हान्नु जस्तो छ बहिनीले चाहिँ टङ्गै झन्डै हान्यो। लोसारको दिन हाम्रो भान्जी चाहिँ विजेता बनेर जानुहुनेछ भन्ने मैले अब हान्नु आँट्ने भयो। अब चाहिँ फोर्ने जस्तो छ। आम्मामामा, यो चाहिँ झन्डै पहिलो देखिने गरी आँखा छोपिदिएको भए त हुन्थ्यो। अब गएर हानो, आँखा देखिने गरी बाँध्ने। ल सहभागी हुनु भनेको पनि त्यति नै राम्रो हो। बहिनीले अब चाहिँ गएर हन्डीको टाउकोमा हानेर गिदी निकालिदिने भयो। अब चाहिँ पक्का पक्की हान्ने भयो। आम्मामामामा, राखिदिएको छ। ल बहिनी लम्किनु भयो अगाडि। अब हन्डीको टाउकोमा हान्नको लागि जे होस् बहिनीले अब चाहिँ एक फर्क मात्रै घुमाएर छोडिदिने। अबको सहभागी साथीलाई सुविधा, अबको सहभागीलाई एक फर्क मात्रै घुमाइदिने। अब हान्न आँट्यो, हान्न आँट्यो, हानो ल। आम्मा झन्डै सिधै गएर अब हानिदिने। अब हान्न आँट्यो है। सिधै सिधै गयो। अब उनीहरूलाई सुविधा दिएको छ, फोर्छ कि जस्तो छ। ठक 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 गएर टक हान्नु पर्यो। आम्मामामा, झन्डै नै हुन्छ सबै कुरा। सिधै हानेर अब अरे गयो, अब गयो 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 गयो, हान्नु। ल अब परेड खेल्दै गएर हान्ने टालो। सुताएर हान्न पाइँदैन, सिधा सिधा हान्ने हो, सिधा माथिबाट टक्कै टाउकोमै। ल आम्मामामामा, टक्कै फुट्यो त अनि। अर्को वर्ष अझै राम्रो प्रस्तुति लिएर आउनुहोला भन्ने हामी आशा पनि गरेका छौँ। हन्डी फोर्ने अन्तिममा गएर हन्डी फोर्न सफल दिलमाया गुरुङज्यूलाई यो हन्डीफोर खेलमा सहभागी जनाएर विजेता बनिदिनु हुन बनिदिनु भएकोमा हामी रु 550 रुपियाँ उहाँलाई पनि पुरस्कार राशि दिएर।
रक्सीको नसाले नचायो। पिएपछि अनौठो जोस जागर आइहाल्ने। नपिउ नपिउ भन्दा नि पिउन मन लागिहाल्ने। पिएपछि अनौठो जोस जागर आइहाल्ने। नाच्न मन लाग्ने, नाच्न चाहिँ नआउने साथीले मचायो। नाच्न त आउँदैन। रक्सीको नसाले नचायो, रक्सीको नसाले नचायो, रक्सीको नसाले नचायो। रक्सीको नसाले नचायो, रक्सीको नसाले नचायो, रक्सीको नसाले